कतिचोटि धाएको छैन निवेदन हेरियोस्। त्यो बच्चाले भनिराखेको छ 11 चोटिसम्म प्रहरी, जब हामी जाँदाखेरि प्रहरीले सुनेन भनेको छ। यहाँको प्रहरी कतिमा बिक्छ थाहा छ? मसँग छ प्रमाण। यदि हामी अपराधी छौँ भने
दर्शकवृन्दहरू, रोटी भइरहेको अवस्था छ। यहाँनिर प्रहरीहरूले तितर बितर गर्ने अवस्था
एउटा अपराधीलाई बचाउनको लागि, एउटा अपराधीलाई बचाउनको लागि यतिसम्म ज्यादा प्रहरीको, एउटा अपराधीलाई बचाउनको लागि हामी रोडमा हिँड्न दिएको छैन। ज्यादती बालाजु प्रहरीको ज्यादती, लु हेर्नुहोस्, बालाजु प्रहरीको ज्यादती। हामी पब्लिक, हामी न्याय माग्न आएको व्यक्तिलाई हटाएर एउटा गुन्डालाई चाहिँ भित्र थुनेर यहाँ वरिपरि गेटको वरिपरि समेत हामीले जान दिएको छैन। प्रहरीको ज्यादती हेर्नु है, यो प्रहरीको अनुहार सबजनाको देखाउनु है, सबजनाको देखाउनु, किनकि भोलि अरू समस्या परेको व्यक्तिले चाहिँ प्रहरीको अनुहार चिनोस्, त्यो गुन्डाहरूको अनुहार चिनोस् क्या। कतिचोटि धाएको छैन हामी यहाँ पीडा परेर यो प्रहरी चौकी कतिचोटि धाएको छैन, निवेदन हेरियोस्। त्यो बच्चाले भनिराखेको छ 11 चोटिसम्म प्रहरी, जब हामी जाँदाखेरि प्रहरीले सुनेन भनेको छ। यहाँको प्रहरी कतिमा बिक्छ थाहा छ? मसँग छ प्रमाण, दिन सक्छु म। मेरो प्रहरी मोबाइल र ब्रासलेट लुटेको छ यहाँको प्रहरीले, त्यसको प्रमाण दिन सक्छु म। म एक महिनासम्म यहाँ धाएँ र पनि मेरो समेत हामीलाई समस्या पर्दाखेरि हामीले गुहार्ने भनेको प्रहरी चौकी हो। मेरो ब्रासलेट र मोबाइल लगेको छ, यहाँ मान्छेको हत्या गरेको छ, मान्छेको ज्यान लिएको छ प्रहरीले।
प्रहरीलाई कसरी आरोप लाग्ने?
हो भनेको होइन त भने बच्चाले भनिराखेको छ। बच्चाले हामीले यसरी प्रहरी चौकीमा जाँदाखेरि प्रहरीले हक गर्ने, हामीले नि हक गरोस् न त, न्याय दियोस्, हक गरोस्, हो कि होइन? न्याय दियोस्, हक गरोस्। हाम्रो देश र देश हामी यदि हामी अपराधी छौँ भने
दर्शकवृन्दहरू, रोटी भइरहेको अवस्था छ। यहाँनिर प्रहरीहरूले तितर बितर गर्ने अवस्था
अस्ति मर्नुपर्ने यिनीहरू बाँचेर, यिनीहरू हामी मर्नु परेको यी चोरहरू बाँचेर हो के? साह्रो घुसखोरीहरू, 5000मा बिक्ने गुन्डाहरू, यिनीहरू न्याय दिनुपर्छ होइन नि त, तलब पचाउन बसेका हुन् यिनीहरू। हुनु पर्यो। यदि हुँदैन भनेदेखि उहाँलाई बाहिर निकालियोस्। अनि जस्तो उहाँको श्रीमतीको हालत बनाइएको थियो नि, घाँटी रेटेर रड हानेर, अनि त्यो जुन बिजोगले उहाँको हत्या गरिएको थियो नि, अनि त्यस्तै खालको हामी अवस्था बनाइदिन्छौँ। अनि उहाँ जिएर बाँचेर हिँड्नुहोस् के, उहाँको त्यस्तो अवस्था। यदि धरोटीमा निस्किनुहुन्छ र पैसामा निस्किनुहुन्छ भने त्यो निक्लेर जाने कहाँ हो र? यो धरतीमाथि नै होला होइन? अनि निक्लेर पनि काम छैन, निक्लेर काम छैन। आजीवन उहाँलाई यो सजाय हुनुपर्छ होइन? उहाँले जसरी आफ्नो श्रीमतीको हत्या गर्नुभएको छ, तडपेर मर्नुभएको छ, हुन त त्यो त अपराधीले त्यसै गरी तडपाएर मार्नुपर्ने हो होइन? तर चाहिँ अब त्यो अब के गर्नु, हाम्रो कानुन घुसखोरी कानुन देश नेपाल सरकार होइन, यो यस्तो छ। त्यो भएको कारणले गर्दाखेरि अब फाँसीको सजाय त अब हुन गाह्रै छ। हामीले नयाँ सरकार आए पनि आश गरेको, अब नयाँ सरकारको मुखमा खोइ के छिर्याएको, एक शब्द बोल्दैन। अब यत्रो नेपालीको यत्रो वर्दी लगाएको चुस्ता लगाएको मान्छे त दिनदहाडै मरिन्छ भनेदेखि र पनि अहिलेसम्म पनि मौन छ सरकार।
छानबिन गर्न त सक्छ नि त। दोषी छ भनेदेखि उसले कारबाही भोगोस्, होइन?
होइन, उहाँको पार्टीको
दोषी छैन भनेदेखि किन मान्छे यसरी मारिएको छ त? भोलि त हामी पनि मर्न सकिन्छ, हामी सँगसँगै अरू सँगसँगै हामी पनि मर्न सकिन्छ कि यही पारा हो भनेदेखि। के हामी चाहिँ दिउँसै केही नगरिकन दिन दाडै मर्ने त?
भोलि श्रीमानहरूबाट,
हामी यो देशको यो देशको नागरिक होइनौँ, हामी मानव होइनौँ।
भोलि श्रीमानहरूदेखि अरू श्रीमतीलाई पनि डर त्रास भयो कि।
एकदम धेरै आफ्नै श्रीमानले मार्छ भने हामीलाई त हामी पीडित छौँ होइन? हामी हरेक महिलाहरू पीडित छौँ, चाहे श्रीमानबाट होस्, चाहे साथीभाइबाट होस्, चाहे आफ्नो आफन्तबाट पीडित छौँ। तर हामीले आवाज उठाउँदाखेरि हामी पनि अकालमा मरिन्छ भन्ने भइसक्यो कि, डर लागिरहेछ कि। अब नेपाल प्रहरी हामीले गुहार्ने भनेको त नेपाल प्रहरीलाई हो। नेपाल प्रहरी पैसामा 5000मा अब डिएसपी इन्सपेक्टर बिक्दिन्छ त के गर्ने? प्रमाण छ कि मसँग यहाँको 5000मा वर्दीधारी गुन्डा, पुलिस पनि भन्दिनँ म, वर्दीधारी गुन्डा 5000मा बिकेको प्रमाण छ मसँग। भोलि ब्यानर छापेर म माइती घरमा बस्छु। यत्तिकै त छोडिँदैन नि त। हामी पनि आवाज उठाइन्छ, हामी पनि महिला हौँ, हामी पनि यो देशको नागरिक हौँ, हामी पनि पीडित हौँ। भोलि हाम्रो त्यो अवस्था नआउला भन्न सकिन्न। धन्यवाद।
किनकि उसलाई यस्तो खेल खेलाइदियो कि
होइन, बोल्नुपर्छ, बोल्नुपर्छ भाइ, बोल्नु बोल्नु। भोलि यो घटना सबैलाई पर्न सक्छ, बोल्नै पर्छ, हो कि होइन भन्नु न। अनि
के कारणले न बुढीपट्टि रह्यो न बुढापट्टि रह्यो।
एउटा अपराधीलाई बचाउनको लागि, एउटा अपराधीलाई बचाउनको लागि यतिसम्म ज्यादा प्रहरीको, एउटा अपराधीलाई बचाउनको लागि हामी पब्लिकलाई रोडमा हिँड्न दिएको छैन। ज्यादती बालाजु प्रहरीको ज्यादती, हेर्नुहोस्, बालाजु प्रहरीको ज्यादती। हामी पब्लिक, हामी न्याय माग्न आएको व्यक्तिलाई हटाएर एउटा गुन्डालाई चाहिँ भित्र थुनेर यहाँ वरिपरि गेटको वरिपरि समेत हामीले जान दिएको छैन। प्रहरीको ज्यादती हेर्नु है, यो प्रहरीको अनुहार सबजनाको देखाउनु है, सबजनाको देखाउनु, किनकि भोलि अरू समस्या परेको व्यक्तिले चाहिँ प्रहरीको अनुहार चिनोस्, त्यो गुन्डाहरूको अनुहार चिनोस् क्या। कतिचोटि धाएको छैन हामी यहाँ पीडा परेर यो प्रहरी चौकी कतिचोटि धाएको छैन, निवेदन हेरियोस्। त्यो बच्चाले भनिराखेको छ 11 चोटिसम्म प्रहरी, जब हामी जाँदाखेरि प्रहरीले सुनेन भनेको छ। यहाँको प्रहरी कतिमा बिक्छ थाहा छ? मसँग छ प्रमाण, दिन सक्छु म। मेरो प्रहरी मोबाइल र ब्रासलेट लुटेको छ यहाँको प्रहरीले, त्यसको प्रमाण दिन सक्छु म। म एक महिनासम्म यहाँ धाएँ र पनि मेरो समेत हामीलाई समस्या पर्दाखेरि हामीले गुहार्ने भनेको प्रहरी चौकी हो। मेरो ब्रासलेट र मोबाइल लगेको छ, यहाँ मान्छेको हत्या गरेको छ, मान्छेको ज्यान लिएको छ प्रहरीले।
प्रहरीले कसरी
हो भनेको होइन त भने बच्चाले भनिराखेको छ। बच्चाले हामीले यसरी प्रहरी चौकीमा जाँदाखेरि प्रहरीले हक गर्ने, हामीलाई हक गरोस् न त, न्याय दियोस्, हक गरोस्, हो कि होइन? न्याय दियोस्, हक गरोस्। हाम्रो देश, हामी यहाँको नागरिक हौँ, यदि हामी अपराधी छौँ भने
दर्शक यतिखेर
हल्लाको कुरा होइन, हल्लाको कुरा होइन।
यो भइरहेको अवस्था छ। यहाँनिर प्रहरीहरूले धेरै तितर बितर गर्ने अवस्था छ।